यस्तो भन्ने, पुरुषोत्तमको यति विधि निन्दा गर्ने भनेर दुर्वासा ऋषि भन्नुहुन्छ। मित्रजे त्वयि कश्चन, हे अभागिनी, अरू त म केही भन्दिनँ, तिमी अभागी हो, किन तिम्रो भाग्य चम्काउनको लागि मैले सबै उपाय बताएको थिएँ, तर तिमीलाई चाहिँ यो सदुपदेश, राम्रो उपदेश तिमीलाई पचेन। त्यस्तै प्रकारले यत्ते मनसी, तिम्रो मनमा जे छ त्यही गर, हे अभागिनी, जे मन लाग्छ त्यही गर भन्नुभयो। यो रिस उठेपछि त्यही हुन्छ, महात्माहरूले के सम्झाउनुहुन्छ बुझाउनुहुन्छ, अनि नमाने भने जे मन लाग्छ त्यही गर, हो भयो अब भनेर जानुभयो भने के मन परेर भने हो त होइन नि, जे मन लाग्यो त्यही गर भनेर जानुभएको छ भने गर्ने भन्ने हो, होइन। श्री आनन्द कन्द भगवानको अर्थात् तिम्रो विचारले जे राम्रो मानेको छ त्यही गर, किन मैले भनेको मानिनौ आखिर।
जय हो।
अब तिमीलाई जति पढाएर पनि हुँदैन, पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो हुन्छ होइन। यत्रो पढाएर यति सारा विधि सम्पूर्ण कुरा सिकाउँदा पनि, सारा उदाहरण बताउँदा पनि तिमीले चाहिँ मान्न तयार छैनौ भने बस केही काम छैन। त्यसरी यत्ते मनसी निर्भाग्ये, तिमी पक्का अभागिनी रहेछौ। तिमीलाई भाग्य दिलाउनको लागि म आएको थिएँ, तर तिम्रै निमित्त भनेको कुरा थियो, तर तिमीले त्यो उपदेशलाई बुझिनौ। र अर्को कुरा फेरि तिमीले भविष्य पनि, तिम्रो भविष्यवाणी पनि गर्दछौ। अब भने तिमीलाई के भन्दा पुरुषोत्तमको तिमीले अपमान गरेको हुनाले, अनादर गरेको हुनाले भविष्यमा तिमीलाई चाहिँ हुने कुरा बताउँदछु है। अपरम श्रूयतां बाले भविष्यं किञ्च सर्वथा सर्वथा तिमीले यो फल भोग्नै पर्छ। पुरुषोत्तमको अनादर गरेको, अपमान गरेको फल तिमीले अवश्य पनि यस जन्ममा अथवा अर्को जन्ममा तिमीले नभोगी सुख छैन। तर जान चाहिँ म गएँ है, अब तिम्रो जे मन लाग्छ त्यही गर, जा, म हिँडेँ। अतः परं गमिष्यामि नरनारायणालयं। हे वीरो, सबै भन्नुपर्ने धेरै लामो छ हैन। त त्यसो भएर तिम्रो कल्याण होस्, म यहाँबाट गएँ, मलाई ढिलो भइरहेको छ, शुभ अशुभ जे हुन्छ त्यसलाई कसले उल्लङ्घन गर्न सक्छ र? राम्रो हुने कुरालाई पनि कसैले टारेर टर्दैन, नराम्रो कुरालाई पनि कसैले टालेर टारेर टर्दैन। त्यस भएर नशक्यते लङ्घितुम कथम, त्यस भएर त्यसलाई कसैले पनि नाघ्न सक्दैन। अब म गएँ भनेर निस्किनु भयो। श्रीकृष्ण भगवान भन्नुहुन्छ यता पाण्डवहरूलाई सुनाउँदै, त्यही द्रौपदीको कथा, द्रौपदीको अगाडि द्रौपदीको पूर्वजन्मको कथा हो नि, यिनी गुणसुन्दरी सुनिरहे। आफ्नो कथा चाहिँ रोचक कथा होस्, अगाडिबाट सुन्न पाएपछि कति मजा लाग्दो होइन, सुनिराख्नु भएको छ। बोल भक्त वत्सल भगवानको
जय जय हो।
त्यस पछाडि श्रीकृष्ण भगवान हुनुहुन्छ। यति भनेर त्यो तपस्वी मुनि जानुभयो। तर तत्काल पुरुषोत्तमको अपमान गरेको हुनाले सारा तेज थियो नि, तपस्याको तेज, तर ती गुणसुन्दरीको तेज त सारा के भन्छन् अँध्यारो, अनुहारमा ग्रहण लाए जस्तो अँध्यारो भइहाल्यो, कालो निलो भइहाल्यो अनुहार। त्यस पछाडि पुरुषोत्तम हेलया, पुरुषोत्तमको हेलाले गर्दा, निन्दाले गर्दाखेरि अनुहार सबै पुङ्ग भयो, निस्तेज बन्यो।
निस्तेज
त्यस पछाडि धेरै बेर विचार गरिन्, अब के गरौँ कसो गरौँ, ऋषिलाई त भनिहालेँ होइन, भनिहालेँ आखिरमा त्यस्ता फुस्रा जोगीले भनेको ठाटिकेले भनेको के भन्ने भनेर अब विमृश्य सुचिरं कालम, धेरै बेर विचार गरेर अनि धेरै बेर तत्काल फल दिने देवता भनेको त भोलेनाथ हुनुहुन्छ, आशुतोष चाँडै प्रसन्न हुने त्यस्ता देवताको उपासना गर्छु, मेरो इच्छा अवश्य भोले बाबा शङ्करजीले पुरा गर्नुहुनेछ।
राधे।
पार्वतीपतिको आराधना गर्दछु भनेर अब तपस्या गर्न भनेर तत्पर भइन्। मेधावी ऋषिकी छोरीले एकदम दुष्कर तपस्या गर्दै भइन्, भयङ्कर तपस्या गरिन् आफ्नै आश्रममा रहेर। यहाँ सूतजी महाराजले वर्णन गर्नुहुन्छ। त ऋषिपुत्रीले यस्तो प्रकारको होइन दुर्वासा मुनिलाई निन्दा गरेर, दुर्वासा ऋषिको वचनलाई चाहिँ अपमानित गरेर अनि एकदम अन्धक रिपु सेवने वने स्वे, अन्धक रिपु भनिन्छ अन्धकासुरको अन्धकको शत्रु शङ्करजी, त शङ्करजीको सेवा गर्नको लागि वनमा ठिकठाक परिन्। अरू को कसलाई छोडिन्, लक्ष्मीपतिलाई पनि छोडिन्, धेरै फल दिनेवाला लक्ष्मीपतिलाई, अरूलाई सबैलाई छोडेर, सावित्रीपतिलाई पनि छोडेर, सूर्यलाई पनि छोडेर, सबैलाई छोडेर बहुल फलप्रदम विहाय लक्ष्मीशम, लक्ष्मीपति भगवान धेरै फल दिनेवाला, नजानिकन के ठ्याक्क अगाडि ठ्याक्कै एकैचोटि दिनुहुन्न, तर हामीलाई चाहिने भन्दा धेरै कुराहरू कति बेला चाहिन्छ, कति बेला दिनुपर्ने त्यही बेला दिनुहुन्छ, नभए अरू बेला त्यो बच्चा रोए जस्तो एकैछिनमा उही बेला दिइहाल्ने हो।
त्यस्तो भगवानले बहुल फलप्रदम विहाय, लक्ष्मीपति बहुल फल प्रदान गर्ने सावित्रीपति सूर्य सबैलाई छोडेर तर शङ्करजीको उपासना गर्न लागिन्। आशुतोष शङ्करजीकै उपासना गर्छु, मैले त्यही भनेको नि ऋषिको अगाडि, बस चाँडै प्रसन्न भइहाल्नुहुन्छ भनेर यस्ता प्रकारले घोर तपस्या गर्न लागिन्। अब एउटा भजन गाउँ। श्री आनन्द कन्द भगवानको
जय जय हो। हरि ओम।
शिवजीको भजन गाए पनि भयो, शिवजीको तपस्या।
हे किशोर आउन लिन, हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हरि कैलाशमा जाने बाटो मैले चिनिन। लौ न कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, शिवजीको भजन गाउँ निकालेर युक्ति। हे शिव आउन लिन, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिने। जय शम्भो। हे शिव आउन लिन, मा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हरि कैलाशमा जाने बाटो मैले चिनिन। हे कैलाशमा जाने बाटो मैले चिनिन।
श्री आनन्द कन्द भगवानको, श्री पुरुषोत्तम भगवानको।
जय जय हो,
र हामीलाई पुरुषोत्तम यो अनुष्ठानमा ठाउँ ठाउँबाट पुरुषोत्तम भगवानलाई मालपुवा समर्पण, मालपुवा दानको ठुलो महिमा छ। पुरुषोत्तम मासमा भगवानलाई प्रत्येक दिन मालपुवा समर्पण भइरहेको छ सबै भक्तहरूद्वारा। हजुरहरूको सबैको यहाँ लागिरहेको छ। हाम्रो भरतपुरबाट, अरू ठाउँबाट, पारीबाट, वारीबाट, सबै ठाउँबाट आइरहेको छ। र अहिले पनि हाम्रो खिमानन्द सर, मैले भन्दै थिएँ अघि भेटेको छु, खिमानन्द सर हुनुहुन्छ, यहाँको लेखा समितिमा सदस्य हुनुहुन्छ र उहाँको परिवार दिलाश्वरी पौडेल भगवानको अनन्य भक्त हुनुहुन्छ। एकदम प्रत्येक भजन सत्सङ्ग झुला उत्सव कुनै पनि उत्सवहरू कार्यक्रमहरू उहाँले छुटाउनुहुन्न। उहाँहरू नजिकै छिमेकमा पनि हुनुहुन्छ। उहाँले पुरुषोत्तमका निमित्त आज समर्पण गर्नुभएको छ रु 1005 रुपियाँ।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जोरदार ताली बजाइदिनु होला।
आज जन्मोत्सव हुने जन्मदिन हुने इन्दिरा रेग्मी उहाँले पनि रु 2000 र अरू पनि सामग्रीहरू पनि समर्पण गर्नुभएको छ। उहाँले करतल शुभकामना।
जय हो, जय हो, जय हो,
श्री आनन्द कन्द भगवानको
जय जय हो,
तपस्या गर्नु भनेर, शङ्करजीको तपस्या गर्नु भनेर यता ती गुणसुन्दरी तयार भइन्। ती कुमारीले महत् कर्म गरिन्, महान कर्म गरिन्, जो सुकै व्यक्तिले गर्न नसक्ने त्यस्तो प्रकारको महान कर्म गर्न लागिन्। मुनिहरू, ठुला ठुला ऋषिहरू, मुनिहरूले पनि गर्न नसक्ने तपस्या गर्न लागिन्। कसरी त भन्दा एकदम कठोर तपस्या गरिन्। नारायण भगवान भन्नुहुन्छ नारदजीलाई, अथारभत कल्याणी तपः परमदारुणम, भयङ्कर तपस्या गरिन्। शिवजीको चिन्तन गरेर, शिवजीको स्मरण गरेर, सदाशिवलाई स्मरण गरेर मनमा शान्त स्वरूप हुनुभएका, पाँच के अरे शिर हुनुभएका, पञ्चवक्त्रम सनातनम, पाँच मुख हुनेवाला त्यस्ता शिवजीको रूपलाई स्मरण गरेर, किन उर्ध शिर पनि छ क्या हैन, त्यस्तो किसिमको पञ्चवक्त्रम त्रिलोचनम भने चाहिँ त्यो पाँच शिर अनि तीन आँखा, तीन नेत्रवाला त्रिनेत्रधारी त्यस्ता शङ्करजीको स्वरूपको ध्यान गर्नुहुन्छ, जसले भुजङ्ग भनेको सर्पको गहना लगाउनु भएको छ र नन्दी भृङ्गीहरूद्वारा सेवित हुनुभएको, 24 तत्त्वहरूद्वारा पूजित हुनुभएको, सेवित हुनुभएको, तीन गुणहरूद्वारा स्तुति गरिनेवाला, अष्टसिद्धिहरू महासिद्धिहरूद्वारा प्रकृति पुरुषद्वारा पनि सम्मानित पूजित हुनेवाला, शिरमा चाहिँ चन्द्रमाको खण्ड, चन्द्रखण्डद्वारा सुशोभित भएको, जटाभारले सुशोभित हुनुभएको छ, त्यस्ता शङ्करजीको ध्यान गर्नुहुन्छ। चकार चचार दुश्चरम बाला, यस्तो शिवजीको उद्देश्य गरेर एकदम कठोर तपस्या गर्न लागिन्। ग्रीष्म ऋतुको बेलामा गर्मीको समयमा पञ्चाग्नि ताप्न लागिन्। अरे पञ्चाग्नि भनिन्छ, गर्मीको वैशाख जेठको गर्मी छ, त्यो गर्मीको समयमा चाहिँ चारतिर आगो बालेर माथिबाट एकदम प्रचण्ड मध्याह्नको समयमा माथिबाट सूर्य एक अग्नि भयो, अरू चार अग्नि वरिपरि गरेर यसरी पञ्चाग्नि तापेर ग्रीष्म ऋतुमा तपस्या गर्न लागिन्। त्यस्तै प्रकारले हेमन्त ऋतुमा, शिशिर ऋतुमा चिसो ठाउँमा, शिशिर भने चिसो पानीभित्र डुबेर पुरै घाँटी घाँटीसम्म पुरै डुबेर पानीमा त्यस्ता प्रकारले शिशिर ऋतु पनि जहाँ के भन्छन् अरे मिन 50, त्यो मिन 50मा त माछालाई समेत जाडो हुन्छ अरे है। त्यो 50 दिन माछालाई कति हो, 15 पुसदेखि माघ कता हो, माघभरि हो कि कति, पानीमा बस्ने माछालाई पनि जति बेला जाडो हुन्छ त्यो बेलामा पानीभित्रै बसेर हेर्नु जमिनमा बस्ने मनुष्य कहाँ गएर भन्दा ती गुणसुन्दरी घाँटी घाँटीसम्म डुबेर एकदम चिसो कठाङ्ग्रिलो जाडोमा त्यसरी डुबेर तपस्या गर्न लागिन् भोले बाबा शङ्करजीको। त्यसरी के अरे जाडोको समयमा पानीमा डुबेर, गर्मीको समयमा आगो तापेर भने पञ्चाग्नि तापेर, त्यस्तै प्रकारले बर्सात कालमा फेरि यसरी आकाश मुनि यसरी चौरमा, खाली चौरमा बसेर असिना पानी सारा त्यो बर्सातको पानीहरू सबै शिरमा राखेर यस्ता प्रकारले शिरले चाहिँ ओढेर यस्ता प्रकारले तपस्या गर्दै भइन्। बोल भक्तवत्सल भगवानको।
जय हो।
तपस्या गर्दा यो कस्तो छ भन्दा जलमा डुबेर तपस्या गर्दा सारा त्यो कपालहरू यताउता फैलिएको छ, लेउ लागेको छ, कति समयदेखि लेउ जस्तो, नदीको लेउ जस्तो भएर यताउता छताछुल्ल भइरहेको छ। यस्तो किसिमले तपस्या गरिरहेछन्। त्यो जलमा तपस्या गर्दा मानव कमलको फुल जस्तै, कमलको फुल जसरी त्यो जलबाट तलाउबाट माथि उत्रेको हुन्छ, त्यस्तै शिर मात्रै माथि उत्रिएको छ, अरू शरीर जति पानीमा डुबेको छ। त्यस्तो प्रकारले तपस्या गरिन्। र ब्रह्मरन्ध्रबाट एकदम तपस्या गर्दा गर्दा यस्तो तालुबाट चाहिँ धुवाँ पुत्ताउन लाग्यो, एकदम धुवाँ पुत्तायो, सारा देवताहरू डराउन लागे। यसरी गुणसुन्दरीको तपस्या देखेर, कि ऋषि कुमारीको तपस्यालाई देखेर सब एकदम डराउन लागे। घिउबत्ती छ है त्यहाँ, घिउबत्ती हाल्नु। वर्षा सोनावृत सेते, दुवै सन्ध्यामा बर्सात कालमा त यत्तिकै खाली जमिनमा यत्तिकै वर्षालाई पुरै शिरमा चाहिँ शिरले चाहिँ यसरी लिएर यस्ता प्रकारले तपस्या गरिन्। र दुवै सन्ध्यामा चाहिँ धुम्रपान पनि गरिन्। अरे हो, शङ्करजीलाई खुसी बनाउने गर्नुपर्ने रहेछ है। सन्ध्ययोर्वयोस्तन्वी धुम्रपानम अचीकरत। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दा अनि देवताका राजा इन्द्रलाई चाहिँ डर भयो, मेरो यो पदलाई खोसिदिने भयो नि यिनले, यो इन्द्रपदलाई पक्कै यिनले खोजिदिन्छन् होला, ओहो अब के गर्ने होला, कसो गर्ने होला भनेर ठर्कमान इन्द्रको सिंहासन हल्लिन लाग्यो। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
अनि सारा देवताहरू आउँछन्, केही गर्न खोजौँ भन्दा उनीहरूले केही गर्न सक्दैन, परैबाट उनीहरू भाग्छन्, त्यो तेजले गर्दा शक्तिको नजिकमा आउन सक्दैन। दुर्धर्षा दिविजयी सर्वैः, सम्पूर्ण देवताहरू आए तर केही गर्न सकेन, उनीहरू फर्के। तर स्पृहणीया महर्षिभिः, महर्षिहरू ऋषि मुनिहरूको सबैको प्रिय बनेकी छिन्, तर देवताहरूको लागि दुर्धर्ष भनेको एकदम डरलाग्दो हैन, जिति नसक्नु त्यस्ती बनेकी छिन्। यस्तो प्रकारले जब तपस्या गरेकी छिन् ऋषि कुमारीले तपस्या गर्दा गर्दा गतानि अर्धसहस्राणि नवराजन्यभूषण, 9000 वर्षसम्म तपस्या गरेछन्। हेर्नु, अघि अघिका युग थियो, त्यो अघिल्लो युग भएको हुनाले 9000 वर्षसम्म उनले चाहिँ शिवजीको यस्ता प्रकारले तपस्या गरिन्। त्यो तपस्याद्वारा प्रसन्न भएर शङ्करजी, पार्वतीपति शङ्करजी दर्शन दिनुभयो, आफ्नो रूपलाई दर्शाउनु भयो। आएर गुणसुन्दरीलाई दर्शन दिनुहुन्छ। श्री पशुपतिनाथ भगवानको दर्शन दिनुभयो। अब देख्न साथ शरीरमा प्राण आए जस्तो तपस्याले दुब्लो पातलो भएकी पातली भएकी तिनी, तर शिवजीको दर्शन पाउन साथ हृष्टपुष्ट भइन्, तत्काल हृष्टपुष्ट बनिन्। अनि त्यस पछाडि एकदमसँग भूरि बाह्य तपक्लिष्ट, धेरै पानी, आग, हावा, पानी यस्ता यस्ता किसिमले कस्ता कस्ताबाट चाहिँ तपस्या गरेकी उनी बिस्तारै उठिन् र गिरिजापति माने पार्वतीपति शङ्करजीको चरणमा वन्दना गरिन्, साष्टाङ्ग दण्डवत गरिन्। मानस उपचारहरूद्वारा शिवजीको मनै मनले पूजा गर्दै भइन्। विश्वद्वारा वन्दित त्यस्तो शङ्करजीको पूजा गर्नुभयो, स्तुति गर्नुभयो। भक्तियुक्त चित्तद्वारा शङ्करजीको स्तुति गर्न लाग्नुभयो। श्री गुणसुन्दरीले बालोवाच स्तुति गरेर भन्दछिन्, अहे शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। अहे शैलजा वल्लभ, हे शैलजाका वल्लभ, शैलजा भनेको पार्वती, त पार्वतीको प्रिय, पार्वतीका प्यारा, हे प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतेश, हे भूतका मालिक, हे गौरीका मालिक, हे गौरीश, हे शम्भो, हे शम्भु, संस्कृतमा शम्भो भन्छ, सम्भोलाई
प्रिय बल्लभ शम्भो शम्भो भन्छ शम्भो।
शम्भो खानापिना कम भो भनेको होइन नि फेरि, होइन शम्भो भन्यो ताली कम भो।
राधे राधे।
बोल भक्त वत्सल भगवानको। धेरै बेर भनेपछि हँसाउनु पर्छ। श्री लक्ष्मीनारायण भगवानको। त्यसबाट शङ्करजी कस्तो आए, शैलजा वल्लभ, पार्वतीका प्रिय हे शङ्करजी, हे भूतका पति, जसको चाहिँ तम भनेको अन्धकार, अन्धकार चन्द्रमा सूर्य, के अरे सोम सूर्य अग्नि, सोम भने चन्द्रमा सूर्य र अग्नि, यी तीन के हुन् त भन्दाखेरि सूर्य चन्द्रमा र अग्नि तीनवटा नेत्र हुनुभएका, त्रिनेत्रधारी त्यस्ता शङ्करजी, हे मुण्डमाला धारण गर्नेवाला मेरा आधार हुनुभएका हजुरलाई मेरो प्रणाम छ, मैले प्रणाम गर्दछु। अनेक तापद्वारा पीडित भएको त्यस्तो मनुष्य, घोर संसार रूपी समुद्रमा डुबिरहेको जीवात्मा, खर काल खलकाल कालोग्र दंष्ट्राभिदंष्ट्र, डरलाग्दो भयङ्कर यो काल रूपी सर्पको दाँतले डसेको त्यस्तो जीवात्मा हजुरको शरणमा परेपछि के हुन्छ भन्दा विमुच्येत भवन्तं शरण्यम प्रपन्नः, हजुरको शरणमा पर्नाले, त्यो शरणागत हुनाले त्यो काल रूपी सर्पबाट मुक्त बन्दछ। हजुरले बाणासुरलाई पनि आफ्नो बनाउनु भयो, आफ्नो पार्षद बनाइबक्स्यो हजुरले। र मृत अलर्क राजाकी पत्नी, त्यो अलर्क राजाकी पत्नीलाई हजुरले मृत अवस्थामा पुगेको उनलाई जीवन दान दिनुभयो। हे दयानाथ, हे भूतेश, हे चण्डीकापति, हे चण्डीश, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, हजुरलाई मेरो नमस्कार छ।
राधे राधे।
भवत्राण मृत्युञ्जय प्राणनाथ। त्यो त पुरै ऊ जस्तो छ के अरे छ नि, शिवताण्डव जस्तै। विभो मुखध्वंसकर्तः समस्तारिहर्तः सदा सेवकानां भवध्वंसकर्तः नमो जन्महर्तः पुरा सृष्टिकर्तः त्वदीया नव प्राणनाथाघार्तः। हे मखध्वंस गर्नेवाला, यज्ञ विध्वंसकारी, दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गर्नेवाला हे भोलेनाथ, समस्तारिहर्तः समस्त शत्रुलाई विनाश गर्नेवाला, सदा सेवकानाम। कति मिठो श्लोक छ के है, यो लालित्य धेरै राम्रो छ, पद लालित्य। सदा सेवकानाम भवध्वंसकर्तः, सदा सदा सेवकहरूलाई, आफ्ना सेवकहरूलाई, शिव सेवकहरूको लागि त्यो भव भनेको संसार, संसारलाई ध्वंस गर्नेवाला, नष्ट गर्नेवाला हुनुहुन्छ।
राधे राधे।
अब त्यो यज्ञ मात्रै ध्वंस गर्ने हो र, तर आफ्ना भक्तको संसारलाई पनि विध्वंस गर्नेवाला, समाप्त पार्नेवाला हुनुहुन्छ। नमो जन्महर्तः। त्यतिले मात्रै पुगेन, तपाईँले जन्मलाई पनि विनाश गर्नुहुन्छ भने पुनर्जन्म लिनु पर्दैन, किनभने शङ्करजी वैष्णव हुनुहुन्छ। वैष्णवको शरणमा पऱ्यो भने के भगवान्ले विष्णु भक्त बनाइदिनुहुन्छ, मुक्ति प्रदान गर्नुहुन्छ, जन्म हरण गर्नुहुन्छ। त्यसबाट नमो जन्महर्तः, त्यसबाट हे जन्महर्ता, हे शङ्करजी, पुरा सृष्टिकर्ता, प्राचीन समयमा सृष्टि गर्नेवाला, त्वदीया नव प्राणनाथाघर्तः। म त तपाईँकी हुँ नि, म तपाईँकी हुँ हे प्राणनाथ, हे प्राणपति। मेरो अघहर्त भनेको पापलाई विनाश गर्नेवाला, जन्मलाई विनाश गर्नेवाला, प्राचीन समयमा सृष्टि गर्नेवाला हजुरलाई मेरो बार बार प्रणाम छ। यस्ता प्रकारले स्तुति गर्दै भइन्। स्तुति गरेपछि मन वचनद्वारा यस्ता प्रकारले शिवजीलाई स्तुति गरिसकेपछि विराम लिन्। महाभागा मेधावी तनया नृप। यो स्तोत्रलाई सुनिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ पाण्डवहरूलाई सुनाउँदै, यो उग्र तपस्याद्वारा सन्तुष्ट हुनुभएको शङ्करजी हुँदै हुनुहुन्थ्यो। तपस्याद्वारा सन्तुष्ट शिवजीलाई यो स्तोत्र सुन्दाखेरि एकदम आनन्द आयो अरे। जस्तो रावणले हैन त्यो ताण्डव स्तोत्र गर्दाखेरि शङ्करजी प्रसन्न हुनुभयो, त्यस्तै मखध्वंसकर्तः समस्तारिहर्तः धेरै राम्रो स्तुति गर्नुभयो। त्यस पछाडि शिवजी अत्यन्त प्रसन्न भएर अब शङ्करजी भन्नुहुन्छ, के भन्नुहुन्छ त्यो एकछिनपछि बताउँछु। एउटा भगवान सङ्कीर्तनको नै केही गरौँ, भक्ति सङ्कीर्तन।
मात्रै भन्नु पर्छ, कहाँ पाँच मात्रै भन्छु।
बोल आनन्द कन्द भगवान को, राधा सर्वेश्वर भगवान को। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। मेरो मेरो गर्छौँ हामी, मेरो केही छैन। मेरो मेरो गर्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। छिनाइदेऊ मायाको डोरी, डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। राधे राधे हरि बोल।
भगवानको
जय हो।
यसरी बालोवाच शिव उवाच। जब प्रसन्न हुनुभयो भोले बाबा शङ्करजी, प्रसन्न भइसकेपछि अनि त्यस पछाडि प्रसन्न भएपछि शङ्करजी भन्नुहुन्छ, दीननाथ वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितम्। हे देवी, तिम्रो कल्याण होस्, वर माग, के माग्छौ? तिम्रो तपस्याद्वारा म प्रसन्न भएको छु, प्रसन्न भएको छु। तिमीले खेद गर्नु पर्दैन, दुःख मान्नु पर्दैन। हे तपस्विनी, यति कुरा सुनिसकेपछि सदानन्द महानन्द परिप्लुता, महाआनन्दमा डुलिन्। आहा, भोले बाबा शङ्करजीले आज मेरो इच्छालाई पूर्ण गर्नुहुन्छ भनेपछि एकदम आनन्दले परिपूर्ण बनिन्। र त्यस पछाडि शिवजीलाई प्रसन्न, अत्यन्त प्रसन्न हुनुभएका शङ्करजीसँग ती बालिकाले भन्दछिन्, गुणसुन्दरीले भन्दछिन्, हे दीननाथ, दीननाथ दया सिन्धो प्रसन्नश्चेन्ममोपरि। हे दीननाथ, हे दया सागर, यदि म माथि हजुर प्रसन्न हुनुहुन्छ भनेदेखि मेरो कामनालाई, मेरो इच्छालाई विलम्ब नगरिकन प्रदान गर्नुहोस्, छिट्टै झट्टै पुरा गर्नुहोस्। अनि के भन्दछिन्, पतिम देहि, ल है बताउँ, पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे। पतिम देहि, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्। अब आत्तिएर हतारमा कतिपटक त भन्दा 5 पटकसम्म पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर यस्ता प्रकारले वर माग्नुभयो।
राधे राधे
पति नपाएर आत्तिए कि विवाह नभएर।
राधे।
अनि त शङ्करजी आएर 9000 वर्षको तपस्या पछाडि मागिन् के त भन्दा पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, यही मुखमा यही आयो। अब त्यस पछाडि पतिम, हे महादेव, योभन्दा अर्को मैले केही कामना पनि गरेको छैन, अर्को मैले चिन्तन पनि गरेको छैन, र मलाई 5 पटक भनिन् मलाई पति दिनुहोस्, पति दिनुहोस् भनेर। यति भनेको हुनाले यति बताएर त्यो ऋषि कुमारी शङ्करजीलाई यति बताएर चाहिँ उनी चुप लागिन्। अब शङ्करजी भन्नुहुन्छ, ती मुनि कन्यालाई भन्नुहुन्छ, ओहो ल तिमीले भनेको कुरा पुरा होस्। शङ्करजीले भन्नुभयो, तिम्रो मुखबाट जे बोलियो 5 पटक तिमीले भन्यो कि पति चाहियो, पति चाहियो, पति चाहियो भनेर 5 पटक भनेको हुनाले तिम्रा पति पनि 5वटै हुनेछन्।
राधे राधे राधे।
शङ्करजीले भनिदिनु भयो। कहिले मिल्दै नमिल्ने, कहिले चाहिँ बस त्यो एउटा होइन 5 पाँचवटा, अब फेरि कहाँ छन् पनि। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
अब शङ्करजीले यस्तो प्रकारले के अरे भगवान्ले दिएपछि पुरै धुरीबाटै खान हुन्छ अरे भने जस्तो एकैचोटि धुरीबाटै खाने शङ्करजीले।
समय परेर दिनुभयो भगवान्।
त्वया तु पञ्चकृत्वस्तया यस्मात्, त्यो मैले भनेको होइन, तिम्रै मुखबाट 5 पटक पति चाहियो, पति चाहियो भनेको हुनाले पति दिनुहोस्, पति दिनुहोस् भनेको कारणले गर्दा 5 पटक प्रार्थना गरेको हुनाले तिम्रा 5वटै पति हुनेछन्। र 5वटै भए पनि फेरि निर्धा काम नलाग्ने, एकातिर बसिरहने, झोक्रिएर बस्ने त्यस्ता खाले हुन् कि भन्दा होइन। शूराः सकल धर्मज्ञः, शूरवीर हुनेछन् फेरि 5वटै अत्यन्त शूर वीर, सम्पूर्ण धर्मलाई जान्ने भएका, अरूको कार्य बनाउनेवाला साधु हुनेछन्, सत्य पराक्रमी, जसको पराक्रम सत्य छ, त्यस्ता प्रकारका सत्य पराक्रमी 5 एकदम शूरवीर धीर धैर्यशाली होइन, त्यस्ता तिम्रा 5 पति हुनेछन्।
यज्ञकर्ता महापुरुष।
अनि त्यति मात्रै होइन, अगाडि बताउनु भयो यज्वानः, यज्ञ गर्नेवालाहरू, ठुला ठुला यज्ञ गर्नेछन् तिम्रा 5वटा पतिले। के के काम गर्छन् होइन, ठुला ठुला यज्ञ गर्ने, आफ्ना गुणहरूद्वारा प्रख्यात हुने, त्यस्ता प्रख्यात भएका सत्यवादी हुनेछन् र इन्द्रियलाई जित्नेवाला हुनेछन् अरे जितेन्द्रिय। सबैभन्दा अन्त्यमा एउटा मेन पोइन्ट भन्नुभयो, यी सबै कुरा त भयो, तर मेन कुरा के बताउनुहुन्छ, त्वन्मुख प्रेक्षकाः सर्वे, राधे राधे, सधैँ तपाईँको तिम्रो मुखलाई सधैँ हेर्नेछन् अरे।
राधे राधे।
विवाह गरेर त ल्या उता फर्केर अर्कोतिर फर्केर हिँड्ने भयो भने त्यस्तो श्रीमान के काम लाग्यो होइन। त्यस भएर तिम्रो मुखलाई हेरिराख्ने अर्थात् तिम्रो हेर विचार गर्ने, सधैँ तिम्रो मुखलाई हेर्ने, यसरी गुणसुन्दरीलाई शिवजी भन्नुहुन्छ। त्यस्ता 5 पति अनि को हुन्छन् त होइन, को हुन्छन् होला, ब्राह्मण हो कि अरू भन्दा राजकुमारहरू तिम्रो मुख सधैँ हेरिराख्ने मलाई अत्यन्त गुणशाली त्यस्ता 5 पति प्राप्त गर्नेछ। बोल भक्त वत्सल भगवानको।
जय हो।
यसरी वरदान दिनुभयो। यति कुरा सुनिसकेपछि सुन्न त सुन्नुभयो, वरदान त मिल्यो, तर त्यति मन परेन है। न्याउरी मारी पछुतो भने जस्तो भयो। माग्न त मागे त नि वरदान मागे, अब के गर्नु, आत्तिएर धेरै पटक मागे, शङ्करजीले पनि धेरैवटा दिनुभयो। अब के गर्नु, आपत पर्यो। अनि धुर्जटी हि अनति प्रियम, त्यति धेरै मन परेन, अलिअलि मन परेको तर धेरै मन नपरेको भनेको धेरैवटा हुन्छन् भनेको यो त मन परेन। त्यस पछाडि अब भनिन् उनले भन्दछिन् वाक्य विशारदा, बोल्न धेरै चतुर थिइन्, विदुषी थिइन्, विद्वान थिइन्। त्यस भएर विदुषी भएको हुनाले उनले भनिन्, बालौवाच, हे गिरिजाका पति, हे गिरिजापति, हे गिरिजाकान्त, यो हजुरले के मजाक गरेको कि हाँसो गरेको? एउटीको कहीँ 5वटा पति हुन्छन् र हजुरले के वरदान दिएको? यो दिने, यो वरदान लिनेलाई भन्दा पनि दिनेलाई लाज हुनुपर्ने यो त होइन।
हजुर हो नि।
शङ्करजीलाई यस्तो प्रकारले ती गुणसुन्दरी भन्दछिन्, एक।